안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। सदा चाहिँ आज क्लासमा पनि हामी सब्जेक्ट प्लस नुन र उन पढ्न गइरहेका छौँ, जसको अर्थ चाहिँ भन्ने हुन्छ है। चाहिँ अब सबै ठाउँमा नुन र उन लाग्यो भन्दैमा चाहिँ भनिराख्न आवश्यक छ रहँदैन होइन। र नुन र उनले के गर्छ भन्दाखेरि कर्तालाई के गर्छ, बढी महत्त्व दिन्छ, फोकस गर्छ कि अलिक बढी उसलाई के दिन्छ, महत्त्व दिन्छ, फोकस गर्छ है। अब भवेल इन्डिङ हुँदा नुन जोड्छौँ भने कन्सोनेन्ट इन्डिङ हुँदा उन जोड्छौँ। नुन र उनले कर्तालाई बढी महत्त्व दिन्छ। नुन र उन लाग्दैमै सबै ठाउँमा चाहिँ भनिराख्न आवश्यक भने पर्दैन है। चाहिँ भन्न मन लाग्यो भने भयो, नै भने छाड्यो है। बुझ्नु चाहिँ पऱ्यो, यसले बढी चाहिँ फोकस गरेको हुन्छ, महत्त्व दिन्छ है। जहाँ चाहिँ भन्दा मिठासपन आए जस्तो अनुभूति हुन्छ त्यहाँ चाहिँ भन्ने, नै भने छाडिदिने है। यो सेन्टेन्सलाई ख्याल गर्नुहोला। अब यहाँ उदाहरणमा जाउँ। छ भनेको म यापीमा, ना भनेको नि म आइएफपीमा। अब यसलाई म चाहिँ भन्नु पऱ्यो भने छ नुन भनेको म चाहिँ, ना नुन भनेको नि म चाहिँ। अब नुन किन लाग्यो होला भन्नुहोस् त? छ यो भवेल इन्डिङ भएको भएर नुन लाग्यो, ना पनि भवेल इन्डिङ भएको भएर नुन लाग्यो है। दुईमा इगत भनेको यो चिज अथवा वस्तु भने हो है। अब यसमा हेर्नुहोस् त, लास्ट इन्डिङमा के छ, हाचिम छ, फाइनल कन्सोनेन्ट, त्यही भएर यो के हो त, कन्सोनेन्ट इन्डिङ हो। कन्सोनेन्ट इन्डिङ हुँदा हामी उन लाउँछौँ। अनि उन जोडिसकेपछि यसको उच्चारण चाहिँ, यसको फारम चाहिँ कसरी गर्छौँ त, इग सुन, इगसुन हुन्छ। यसको उच्चारण कसरी हुन्छ त, इगसुन। इगसुन भनेको यो चिज वस्तु चाहिँ भने हो है। आबजी भनेको बुवा, अब यो भवेल इन्डिङ भएको भएर आबजी नुन भनेको बुवा चाहिँ, छिङ्गु भनेको साथी, छिङ्गु नुन भनेको साथी चाहिँ। अब फुल सेन्टेन्समा जाउँ हामी। फोबी उदाहरणमा इल्भन छ नुन म चाहिँ। अब यहाँ मैले चाहिँ ब्राकेटमा किन राखेँ त भन्नुहोस् त, आवश्यक हुन्छ भने चाहिँ भन्ने, नै भने छाड्ने हो कि, बुझ्नु पर्यो है। ओके, छनुन भनेको म चाहिँ, सिजाङे बजार, खादा जानुलाई टेन्समा लयौँ, बनिदा लाएर खानिदा है। म चाहिँ बजार जान्छु भनेको है। बनिदा लाग्ने बित्तिकै के भयो त, यो सिम्पल प्रेजेन्ट टेन्सको यापी फर्मल पोलाइटमा गयो है। दुईमा उरिनुन म हाम्निका है। उरिनुन म हाम्निका भनेको के हो त, हामी चाहिँ के गर्छौँ अथवा हामी के गर्छौँ भनेको हाम्निका। यो पछाडि यो बनिका निक्का भन्ने हो, बनिका आछ भने त्यसले जहिले पनि प्रश्न गर्छ है। तिनमा ननुन अदिरो खायो, ननुन भनेको त तिमी है, यहाँ मैले तिमी राखेँ। ननुन अदिरो खायो, तिमी कतातिर जान्छौ भनेको है। ओके।